कोभिडको विषय लिएर नि नव युवक सङ्गठनको युथले चाहिँ एउटा यो हाम्रो जस्तो कोभिडको उयो लिएर चाहिँ एउटा अवेरनेसको एउटा अर्गनाइज गरेको छ र त्योमा चाहिँ के डिस्कसन के भन्दा चाहिँ हामीले कतिवटा बुँदाहरू छापेको छौँ है।
हजुर। हजुर।
यो चाहिँ अब अहिले ड्युरिङ लकडाउन, अहिले त लकडाउनै चलिरहेको छ, यसमा त सबैजनाले भोलिको दिनमा पनि के गर्नुपर्ने हामीले लेखेको छौँ र यो चाहिँ पढिदिने है।
हुन्छ।
दुइटै नेपालीमा पनि छ, यो इङ्ग्लिसमा पनि छापेको छ। अनि
हिजो मलाई किन नबोलाएको?
तपाईँले वाट्सएप होइन, यो युथले गरेको नि त है।
यही त गरेको नि त।
हजुर, युथले गरेको। सबैलाई बोलाएर फरक फरक राख्छौँ, एकदमै अलग अलग है।
त्यसो गर्नु भने झन् बेस्ट हो।
एकछिन बस्नुहोस् है, ल यहाँ आउनुहोस् न भाभी कि अलिक फरक फरक बस्नुहोस् ल सबैजना।
दार्जिलिङको आवाज चाहिँ आएन। दार्जिलिङको आवाज चाहिँ थाहा भएन।
एकैजना आउँदा हुन्छ नि।
टिआर हो।
एकदम फरक फरक राखौँ है, फेरि अप्ठ्यारो हुन्छ अर्कै कुरा।
सोसियल डिस्टेन्स
फरक फरक राखिदिउँ कि सबैलाई एकैचोटि उयो गरेर।
के
ओइ उता यहाँ बस्नु है, यहाँ बोलाउँदैछ, यहाँ बस्नु।
यहीँ बस न, यहीँ आउँछ। यो हामी विशेष क्या हामी नव युवक सङ्गठन र हामीले समाजहरू मिलेर हो
बेसी भयो, बेसी।
के गरेको भन्दा चाहिँ हेर्नुहोस् त, तपाईँलाई यो विविध भएको कुरा हो कोभिड-19को क्या। अब संस्था चल्दो संस्था त हामीले पनि खट्दैछ, प्रशासनले पनि खट्दैछ होइन। तर यो के भन्छ, हामीले लकडाउनमा के गर्नुपर्ने के नगर्नुपर्ने होइन। लकडाउनमा अब तपाईँलाई याद भएको सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नु, हाइजिन मेन्टेन गर्नु, रेस्पिरेटरी हाइजिन मेन्टेन गर्नु हो, ह्यान्ड वास गर्नु, अन्त घर सेनिटाइज गर्नु, वरिपरि सफाहरू गर्नु हो, र बुढोपाका घरमा नजानुहरू हो, स्टे होमहरू र धेरै हेल्थ टिप्सहरू पनि हामीले दिएको छ तपाईँको हो। र अर्को मेन कुरा चाहिँ अहिले के हुँदैछ, अफवाहहरू पुरा फैलिँदैछ, यो भएर हेन भएर त्योहरू त्यो क्या त्यो अफवाहहरू चाहिँ नफैलाइदिनु, वाट्सएपतिर उल्टा उल्टा गलत न्युज गर्नु, एकदमै भेरिफाइड न्युज, एकदमै राम्रो न्युजहरू गर्नु। र अब लकडाउन खोलेपछि हामीले अर्को के लेख्छ, लकडाउन खोलेपछि सपोज लकडाउन त एक न एक दिन खोलिदिन्छ मान्छेहरूले, किन लकडाउन खोलेपछि सबै नर्मल भएछ भन्छ होइन। लकडाउन खोलेपछि पनि ग्यादरिङहरू नगरिदिनु, हात सेनिटाइजहरू गर्नु, मास्क नफ्याँकी मास्कहरू लगाउनु लकडाउन खोलेपछि पनि हो। र तपाईँको लकडाउन खोलेपछि तपाईँको सोसियल ग्यादरिङ, घरतिर बेसी मान्छेहरू गेस्टहरू नबोलाउनु, पुरा होटलतिर गएर ग्यादरिङहरू नगरिदिनु र राखिदिने, एकदमै हाइजिन मेन्टेन गरिदिने हो। लकडाउन लिफ्ट भएर पनि अहिले लकडाउनमा पनि यो विशेष यो हामीले एकदमै टिप्पणी गरेर भनेको छ क्या, एकदमै संक्षिप्तमा भनेको छ, यो कुराहरू फलो गरिदिनु। र प्रायः प्रायः हामीले समाजमा गाउँमा यसरी नै गरेको छ। र यो कुराहरू तपाईँहरूले अब घरमै बरु टालेर पढेर हो, किन भन्छ मान्छेहरू अहिले पनि प्रायः प्रायः कन्सियस भएको छन्, मिडियातिर यत्रो भन्छ हो, ठुल्ठुलो हेल्थ डिपार्टमेन्टले हेल्थ एक्सपर्टहरू छन्, तर मान्छेहरूले तपाईँ हेर्नुहोस् टेरेको छैन। हामीलाई के आएको भने चाहिँ बरु पढेर मजाले हो, मोबाइलमा पढ्छ, मोबाइल छ्यापै निभाइहाल्छ हो, सबै चिजहरू पढेर चाहिँ मनमा लियोस्। तपाईँहरूले पनि यो वाट्सएप गरेर साथीहरूलाई पठाइदिनु, स्प्रेड गरिदिनु ल। यो चाहिँ हामीले अवेरनेस क्याम्पेन जस्तै थ्रु पाम्फलेट गरेको ल। लकडाउन खोलेपछि कतिवटा मेन्टेन गरिदिनु, हेल्थ एन्ड हाइजिनहरू, मास्कहरू कन्टिन्यू लगाउनु हो मान्छेहरू।
अच्छा, एउटा कुरा छ कि अब हाम्रो यहाँ फुपा फुपूहरू आउनुभयो है, अब हामी त बस्नु त उसमा मेन्टेनमै बसेकै छ होइन, तर पानी चाहिँ हामीले प्राइभेट उयो पब्लिक पानी खान्छ नि त।
हजुर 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 हजुर।
अब उनीहरू चाहिँ कसरी पानी थाप्ने र हामीले चाहिँ कसरी त्यो पानी थाप्ने?
ए यस्तो चाहिँ तपाईँले यस्तो अहिले के हुँदैछ नि त, गाउँ गाउँमा उहाँहरूले अघि हामीलाई प्रश्न गर्नुभयो, गाउँ गाउँमा डिस्क्रिमिनेट गर्दैछ, सबलाई आउने हुनु त अधिकार छ, तर प्रशासनिक ढङ्गले आउनु पऱ्यो। र तपाईँहरू अब उहाँहरूले कसरी आएको त्यो हामीले देखेको छैन फुपा फुपूहरू, तर तपाईँहरूले उहाँहरूलाई चाहिँ मान्छेलाई सोसियल डिस्टेन्सिङ गर्नुपर्छ, तर सोसियल डिस्क्रिमिनेसन गर्नु हुँदैन मान्छेलाई, त्यो चाहिँ याद गर्नुपर्छ होइन।
छैन हो, गर्नु हुँदैन
र उहाँहरूलाई तपाईँहरूले नै गाउँले नै सहायता गरेर मास्कहरू लगाएर पानी दिनु, गाउँले सहायता गर्नु।
होइन। त्यही त मैले चाहिँ भन्दैछु कि अब डिस्टेन्स मेन्टेन त्यो भाँडा त अब छुनु पऱ्यो नि त होइन।
हजुर हजुर हजुर।
अब त्यो भाँडा छुनुको लागि त अब के अब कस्तो प्रकारले गर्ने?
त्यही तपाईँहरूमा सेनिटाइज गर्नुहोस् हात, त्यो दिँदाखेरि पनि सेनिटाइज गरेर दिनुहोस्। सेनिटाइजेसन भन्ने त हुन्छ नि त, डिसइन्फेक्सन गरेर दिनुहोस् भाँडाकुँडाहरू पनि हो।
हो।
उहाँहरू त बेसी जान छैन नि त, पानी तपाईँहरूको एक हप्तामा आउँछ कि दुई हप्तामा आउँछ, त्यसरी पानीको तपाईँहरूलाई क्वान्टिटी थाहा छ कति दिनुहोस्।
किन सोसियल डिस्क्रिमिनेसन त नभन्नु, मिडियाबाट पनि भन्दैछ नि त, सोसियल डिस्क्रिमिनेसन गर्नु हुँदैन भनेको चाहिँ हेल्प गर्नुहोस् हो।
भन्दैछ। होइन, अरू त केही पनि छैन, अब फुपाको त अब पढालेखा मान्छे छ, उनीहरूले गर्दैछ होइन।
यो के अरे हावा एयरबर्न त होइन नि त, हावाबाट चाहिँ आउँदैन, अब एउटा टच गरेर अनुहारहरू त छुनु हुँदैन।
तर पानीको लागि चाहिँ खालि हामीलाई चाहिँ, मलाई चाहिँ हिजो राति चाहिँ सुर्ता लागेको ला, अब पानी चाहिँ कसरी साफ चलाएको किन पब्लिक पानी हो यो त होइन, पानी त एउटै कलको खान्छ हामीले पानी चाहिँ।
पानीको मैले तपाईँलाई भने त एकदमै सेनिटाइज, त्यो सेनिटाइज गरेर दिनु, त्यो तपाईँहरूलाई अब हुन्छ हो। र अन्त अर्को क्वेसन तपाईँले हेल्थ वर्करहरूलाई सोध्नुहोस् कसरी गर्नु, मेन त म त एक्सपर्ट होइन, हेल्थ वर्करहरूलाई सोध्नुहोस् कसरी गर्नुपर्छ कसो गर्नुपर्छ।
हजुर,
र अब गाउँमा मिलेर बस्नुपर्छ, यो बिमारी त जान्छ नि त, बिमारी चाहिँ दुश्मन हो हाम्रो, नदेखिने दुश्मन हो नि त हो।
जान्छ।
ल हुन्छ,
फलो गर्नु चाहिँ सबै हुन्छ।
ल यो दियो सबले पायो?
हजुर हजुर।
सबै पायो त है।
ए होइन, क्वेसन भने होइन,
त्यो चाहिँ भनिदिनुपर्छ, त्यो चाहिँ भन्नै पर्छ ल।
हजुर
त्यो चाहिँ अब समाजले चाहिँ भनिराख्नु पऱ्यो नि त, त्यो चाहिँ बुझाउनै पर्छ मान्छेलाई क्या।
होइन, भन्दै भन्दै अघि पनि भन्नु।
हामी पनि बुझाउँदैछ बुझाउनु त, तर मान्छेले चाहिँ बुझ्दैन, उनीहरू आयो भाइरस ल्यायो त्यो खालि बुझ्छ क्या हौ।
ए यो हेलो
भेट्दैन होला यहाँबाट।
त्यही खालि मेन चाहिँ बाहिरबाट आउनेलाई चाहिँ गाउँकोलाई चाहिँ बुझाउनु पर्छ।
त्यसो चाहिँ गर्नु हुँदैन। हजुर
हामीले पनि बुझाउँदैछ बुझाउनु त, हजुर समाजको थ्रुले पनि बुझाउनुहोस्, हामी पनि सोसियल वर्करले अब हामीले पनि बुझाउँछ।
हजुर।
हजुर।